लेखेको, जो येशू ख्रीष्टको चेला मध्ये एकजना मुखिया थिए। हामी जान्दछौँ येशूको 12 जना चेला मध्येबाट पनि 3 जना चाहिँ कोर ग्रुपकाहरू थिए, जो चाहिँ येशूको वरिपरि या येशू सँगसँगै वार्ता गरेको हिँड्ने गर्थे। उनीहरू चाहिँ याकुब, योहन्ना र पत्रुस थिए। अनि तीमध्येबाट पत्रुसले पनि दुईवटा पत्र लेखेका छन् नयाँ नियममा। सो यो चाहिँ लगभग 64 साल येशू ख्रीष्ट को जन्मपछि या त येशू सम्वत 64, 65, 64, 65मा चाहिँ लेखेको पत्र छ। अनि यो पत्र चाहिँ किन लेखेको त भन्दाखेरि चाहिँ कतिपय है त्यति बेलाको पहिलो शताब्दीको मण्डलीमा जो यहाँनिर पहिलो अध्यायको पहिलो पदमा बताउँछ, त्यहाँनिर विभिन्न विभिन्न ठाउँका मण्डलीहरूमा, सानो सानो मण्डलीहरूमा विभिन्न किसिमको सतावटहरू, विभिन्न प्रकारको कष्टहरू आउँदाखेरि चाहिँ यो सानो सानो मण्डलीलाई उत्साह दिनका लागि चाहिँ पत्रुसले लेखेको छ है, विश्वासमा अडिरहनु, बलियो भइराख्नु भनेर चाहिँ उत्साह दिनलाई लेखेको छ। र यो पहिलो पत्रुसको मुख्य विचार चाहिँ के छ, मुख्य उद्देश्य के छ लेख्नु पछाडि, यसको तिनवटा थिम हामी पाउँछौँ। अनि त्यो थिमहरूमा चाहिँ सायद अस्ति पनि मैले कता कता फट्टै फुट्टै बताएको छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि पहिला कुरो सफरिङ छ, सङ्कष्ट छ, दोस्रो कुरो पवित्रता छ, अनि तेस्रो कुरो चाहिँ मुक्ति या उद्धारको कुरा गरेको छ। र जब पनि तपाईँ यो पत्रलाई पढ्नु बस्नुहुन्छ, तपाईँको मनमा चाहिँ, तपाईँको दिमागमा चाहिँ जब सङ्कष्ट या सफरिङ अनि पवित्रता अनि त्यहाँदेखि चाहिँ अर्को चाहिँ मुक्ति या उद्धार भन्ने कुरालाई मनमा राखेर पढ्नुभयो भने तपाईँ स्पष्ट हुनुहुनेछ यो किताबद्वारा, यो पत्रद्वारा पत्रुसले परमेश्वरको आत्माबाट प्रेरणा पाएर के भन्न चाहिरहेको छ, को कसरी मण्डलीलाई चाहिँ एन्करेज गर्दैछ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। र मैले सुरु गरेँ यहाँबाट पढ्नलाई। म आज तपाईँहरूलाई एक अध्यायको 1 देखि 12 पदसम्म चाहिँ त्यहाँबाट व्याख्या गर्नेछु। र आउनुहोस्, तपाईँसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ। पहिलो पत्रुस एक अध्यायको 1 देखि लिएर 12 पदसम्म म पढ्दैछु। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बेथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्वज्ञान अनुसार चुनिएकाहरूलाई। 3 पददेखि उसो, परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार जीवन अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूका विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वासको साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबानी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुन भएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउने द्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। आमेन। प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँको वचनमा जीवन छ, तपाईँको वचनमा शक्ति छ, सुधारको निम्ति शक्ति छ, औ प्रभु वृद्धिको लागि पनि शक्ति छ। यसैले प्रभु हामी तपाईँको पावदनमा आउँछौँ, हामी आफूलाई नम्र तुल्याउँछौँ। यस घडी प्रभु हामी तपाईँको वचन सेवन गर्नका निम्ति, लिनका निम्ति हामी तत्पर छौँ, तयार छौँ। पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, हाम्रो हृदयका आँखा र कानहरू खोलिदिनुहोस्, ताकि तपाईँले आज हामीसँग यो पत्रबाट, यो किताबबाट, यो पुस्तकबाट, तपाईँको धर्मशास्त्रबाट बोल्नु लाग्नु भएको कुरा हामीले बुझ्न सकौँ, जान्न सकौँ, केलाउन सकौँ, खुट्याउन सकौँ, हाम्रो जीवनमा पालना गर्न सकौँ। प्रभु धन्यवाद, तपाईँको नाउँको महिमा होस्। हामी सबैसँग तपाईँ रहनुभएको लागि धन्यवाद। प्रशंसा महिमा तपाईँलाई चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। सो मैले अघि तपाईँलाई बताएँ, यो पत्र चाहिँ विशेष सानो सानो मण्डलीहरू जो तपाईँले अघि पहिलो पदमा पढ्नुभयो है, त्यहाँनिर के भनेको छ, पोन्टसमा, गलतियामा, कापाडोकिया, एसिया र बिथिनिया भरि रहेका छरपष्ट भएर रहेका मण्डलीहरूलाई। अनि त्यहाँ मन्त्र दुई पद चाहिँ एकदमै स्पेसिफिक, त्यहाँनिर एकछिन है, यहाँ अलिकति के भयो, ए ओ अच्छा अच्छा ए सो यहाँनिर पहिलो पदले चाहिँ भन्छ कि यो चाहिँ विभिन्न ठाउँका मण्डलीहरूलाई उत्साह दिँदै गर्दाखेरि, अनि यो पत्र चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि यो पत्र चाहिँ एउटा व्यक्तिलाई लेखेको थिएन, तर विभिन्न मण्डलीलाई सर्कुलेट गर्नका निम्ति, विभिन्न मण्डलीमा उत्साह दिनका लागि लेखिएको पत्र थियो। अनि दोस्रो पद चाहिँ, दुई पद चाहिँ यसलाई तपाईँले गम्भीरसँग बुझ्नुभयो भने बडो चाखलाग्दो कुरो छ। यसलाई हामीले सजिलोसँग पढेर हामी उछिनिहाल्छौँ या त पास गरिहाल्छौँ, तर यसलाई राम्रोसँग बुझ्नुभयो भने यहाँनिर त्रिएक परमेश्वरको कुरा गरिएको छ। अनि त्यहाँनिर के भन्छ भने येशू ख्रीष्टको आज्ञा पालन, हेर्नुहोस् है, येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पुनर्ज्ञान अनुसार चुनिएकाहरूलाई, यहाँनिर त्रिएक परमेश्वरको उल्लेख गरिएको छ। परमेश्वर पिताको पूर्व ज्ञान अनुसार या त परमेश्वर पिताको पूर्व योजना थियो, परमेश्वरको पहिलादेखिको योजना थियो। अनि त्यो योजना चाहिँ येशू ख्रीष्टको वचनमा विश्वास गरेद्वारा र पवित्र आत्माको छिटकाइद्वारा पवित्र या त सेङ्क्टिफाई गरेर है, शुद्धिकरण गरेर चाहिँ गरिएका जातिहरू, गरिएका मानिसहरू, त्यो चाहिँ को हो भन्दा चाहिँ मण्डलीहरू। फेरि पनि म भन्न चाहन्छु, येशू ख्रीष्टको आज्ञा पालन या त येशूको वचन पालनद्वारा, पवित्र आत्माको छिटकाइद्वारा र परमेश्वर पिताको पूर्व योजना अनुसार छुट्याइएकाहरू भन्नाले यो मण्डलीलाई यो कुरो भन्दैछ, मण्डलीलाई यो कुरो लेख्दैछ। अनि यो कुरो चाहिँ कहाँबाट आयो त? यो त्यसै पत्रुसले अचानक लेखेको होइन। पत्रुस एउटा हिब्रू जातिका या त हिब्रू के अरे यहुदी धर्मका एउटा उनले पनि केही जानेका मान्छे थिए या धर्मशास्त्रलाई बुझेका थिए। त्यो कारणले गर्दाखेरि प्रस्थान 24 अध्यायबाट उसले त्यसलाई कोट गर्दैछ। अनि प्रस्थान 24 अध्यायमा चाहिँ के लेखेको छ भनेदेखि, जब पनि परमेश्वरले मोशा के अरे इजरायलीहरूलाई व्यवस्था दिनुभयो या त परमेश्वरको वचन दिनुभयो, अनि इजरायलीहरूलाई चाहिँ परमेश्वरले त्यो व्यवस्था दिँदै गर्दाखेरि इजरायलीले के भन्नु परेको थियो भने, यो पुस्तकमा यहाँ यो व्यवस्थामा लेखिएको कुरा चाहिँ हामी पालना गर्छौँ भनेर सबैले हामी पालना गर्छौँ भन्दाखेरि त्यति बेलामा चाहिँ मोशाले है रगतको छिटकाइद्वारा, रगतले छिटकाएर चाहिँ त्यति बेला चाहिँ शुद्धिकरण गरिएको थियो। अनि हामी यहाँबाट के बुझ्नु पर्छ भने, यो शुद्धिकरण भन्ने छिटकाइद्वारा शुद्ध हुने यो कन्सेप्ट जो छ, यो कुरो हामी कतिजना पहिला हिन्दू, बुद्धिस्ट इत्यादि हुँदाखेरि थाहा भएको कुरो हो है। कोही कोही बेला गहतले छिर्किने, रगतले छिर्किने, पातीले छिर्किने इत्यादि कुराहरू थियो। अनि त्यसले के गर्नु खोजेको त भन्दाखेरि पवित्र पार्न खोजेको, शुद्ध पार्न खोजेको कुरा थियो। तर व्यवस्थाले चाहिँ के भन्छ, प्रस्थानको पुस्तकले चाहिँ के भन्छ भने, जब इजरायलीहरूले हामी परमेश्वरको वचनलाई पालना गर्छौँ, हामी मान्छौँ भन्दाखेरि चाहिँ तब रगतले छिट्केर चाहिँ शुद्ध पारिएको थियो। तर त्यो कुरो चाहिँ आज हुन लागेको कुरा जो येशू ख्रीष्टको वचनलाई हामीले पालना गर्दाखेरि या परमेश्वरको वचनलाई पालना गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई शुद्धिकरण गर्नुहुन्छ है। हामीले कुरो जान्नुपर्छ, हाम्रो आत्माको जस्टिफिकेसन हुन्छ। रोमी 6 अध्यायले त्यही भन्छ, हाम्रो आत्माले चाहिँ के भन्छ, जस्टिफाई भइसकेको हुन्छ, उद्धार भइसकेको हुन्छ, तर हाम्रो प्राणको भागलाई उद्धार भएको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माले जब हामी परमेश्वरको वचनलाई, येशूको वचनलाई पालना गर्छौँ, मान्छौँ, विश्वास गर्छौँ, पवित्र आत्माले हामीलाई छिर्किनुहुन्छ या त पवित्र आत्माले हामीलाई शुद्धिकरण गर्नुहुन्छ। र जब पनि तपाईँ र म परमेश्वरको वचनलाई पालना गर्छौँ, रोमी 6 अध्यायले त्यो भन्छ कि हामीले शुद्धिकरण पाउँछौँ, स्याङ्टिफिकेसन पाउँछौँ। सो त्यो तपाईँ र मैले यहाँनिर चाहिँ के जान्नुपर्छ भने जब जब हामी है परमेश्वरको वचनलाई पालना गर्छौँ, विश्वास गर्छौँ, आदर गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा शुद्धिकरण ल्याउँछ, हामीलाई पवित्रतामा डोर्याउँछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई पालना गर्नु महत्त्वपूर्ण कुरा छ। अब म मुख्य भागमा पस्दैछु। यो मैले यसमा यो तीन पददेखि, पहिलो अध्यायको 3 पददेखि 12 पदसम्ममा मैले 3 भागमा बाँडेको छु। पहिलो भागमा हामी के पाउँछौँ भने नयाँ जन्मको कुरा पाउँछौँ। अनि नयाँ जन्मभित्र है, नयाँ जन्मद्वारा हामीले के फाइदा, के आशिष पाएका छौँ। दोस्रो कुरो हामी त्यहाँनिर सङ्कष्टको कुरा गरेको हामी पाउँछौँ। अनि यो सङ्कष्ट किन छ? के सङ्कष्ट भोग्नु विश्वासीलाई जायज छ? के परमेश्वरको योजना हो, परमेश्वरको इच्छा हो? सङ्कष्टमा मान्छे कतिचोटि विश्वासीहरू, प्रभुका जनहरू सङ्कष्टमा पर्नुपर्ने के यो बाइबलीय हो है? तेस्रो कुरो छ, तेस्रो कुरोमा, तेस्रो भागमा चाहिँ 10 पददेखि उसो हामी त्यहाँ पाउँछौँ कि यो अनुग्रहको दिन, यो दिनको लागि चाहिँ पुरानो नियमका, पुरानो समयका व्यवस्थाको अगमवक्ताहरूले पनि बडो उत्सुकतासँग यो दिनलाई हेर्दै थिए। अनि अगमवक्ताहरू मात्रै होइन, अनि ऊ अगमवक्ताहरूले त हाम्रो लागि काम गरिरहेका थिए। अनि अगमवक्ताहरू मात्र होइन, स्वर्गदूतहरू पनि उत्सुक थिए, एकदम एक्साइटेड थिए यो आजको दिन देख्नका लागि, आजको दिनलाई पर्खेका थिए, तर उनीहरूले कहिले पनि देख्न पाएन भनेर भन्दछ। अनि यहाँ तीनवटा भागबाट म तपाईँलाई केही कुरो बताउन चाहँदैछु। यहाँ 3 पदले भन्छ, धन्यका हुनुहुन्छ उहाँका महान कृपाले मृतबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। यहाँनिर तपाईँ हामीलाई यहाँनिर सायद जुममा हेर्नेहरूलाई सजिलो छ, आउँदैछ त्यहाँनिर स्क्रिनमा। सो यहाँनिर के भन्दैछ भनेदेखि चाहिँ नयाँ जन्मद्वारा, अनि नयाँ जन्म चाहिँ कसरी भन्दा येशू ख्रीष्टको मराई गडाएर पुनरुत्थानद्वारा चाहिँ, येशू ख्रीष्टको पुनरुत्थानद्वारा हामीले नयाँ जन्म पाएका छौँ। अब यो नयाँ जन्म पाइसके पश्चात चाहिँ नयाँ जन्मको कारणले गर्दाखेरि के के भएको छ त भन्दाखेरि के अरे जीवित आशा पाएका छौँ। अब तिमीहरूले नयाँ जन्म पाएको कारणले गर्दाखेरि तिमीहरूलाई नयाँ के अरे जीवित आशाको ग्यारेन्टी भएको छ, निश्चय भएको छ। सुन्नुहोस् है, आज तपाईँ हामीमा आजको समयमा यो वर्तमानको परिस्थितिमा संसारका मान्छे, सारा संसारभरिको मान्छेलाई प्रभाव परेको छ। तर पनि फरक भिन्नता के छ त भन्दाखेरि आज हामी विश्वासी जातिलाई पनि सङ्कष्ट परेको छ। अहिले भनेको जस्तो हामीले मण्डलीमा भेला भएर प्रभुको आराधना गर्न पाएका छैनौँ, एक अर्कालाई देख्न पाएका छैनौँ, सबैलाई अब त पट्टाइ लागिसक्यो, गाह्रो भइसक्यो। तर पनि आज हामी चर्चमा गएर प्रभुलाई खुसी साथ आराधना गर्न पाएको छैनौँ। तर पनि यहाँ के भन्छ भनेदेखि हामीसँग चाहिँ जीवित आशा छ। के कारणले? नयाँ जन्मको कारणले गर्दा जीवित आशा हामीसँग छ। अनि दोस्रोमा 4 पदमा भन्छ, स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार पनि छ। सुन्नुहोस् है, उत्तराधिकार भनेको चाहिँ तपाईँको हिस्सा, तपाईँको भाग, तपाईँको अंश छ। त्यो नयाँ जन्म तपाईँले पाउनु भएको कारणले गर्दाखेरि येशूको पुनरुत्थानमा विश्वास गरेर, येशूमा विश्वास गरेर तपाईँले नयाँ जन्म पाउनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँमा एउटा नयाँ आशा आएको छ। अनि म विश्वास गर्छु हामी यहाँ सुनिराख्ने हरेकले पनि सुनिरहेकाहरूले नयाँ आशा या त जीवित आशा पाइरहेका छौँ। अनि त्यो आशा कहिले पनि टलेर गएको छैन है, त्यो आशा हामीसँग छ। दोस्रो कुरो उत्तराधिकार भएको छ। अनि उत्तराधिकारी भएका छौँ हामी। हेर्नुहोस् है, परमेश्वरको चाहिँ एउटा अंश पाउने है त्यो। अनि अंश कस्तो अरे भन्दाखेरि अविनाशी, कहिले पनि विनाश नहुने, कहिले पनि नसकिने, अनि विशुद्ध, एकदमै केही पनि नमिसेको विशुद्ध उत्तराधिकारी, अनि कहिले पनि नओइलिने किसिमको चाहिँ उत्तराधिकार परमेश्वरले हाम्रो निम्ति राख्नु भएको छ है। र यो भयो। अनि त्यहाँदेखि मन्त्र के पनि भनेको छ भनेदेखि आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छौ। यहाँ के भन्छ, आखिरी दिनमा प्रकट हुन लागेको मुक्ति भनेर भन्दैछ। अनि हामीले यो मुक्ति भन्दै गर्दाखेरि हामीले मुक्तिलाई या त उद्धारलाई चाहिँ, मुक्तिलाई चाहिँ फराकिलो हिसाबले हेर्नुपर्छ, वाइडली हेर्नुपर्छ। अब त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हो, हाम्रो आत्माको उद्धार भएको छ, हाम्रो आत्माको नयाँ जन्म भएको छ, तर भए तापनि हामीलाई बेला बेलामा सङ्कष्ट आउँछ, बेला बेलामा हामी परीक्षामा पर्छौँ, बेला बेलामा पापै गरी पठाउँछौँ। हाम्रो जीवनमा हामीले पूर्ण रीतिले मुक्ति पाइसकेको छैनौँ। हाम्रो आत्माको मुक्ति भयो, तर हामी कोही बेला हामी शरीरमा या त प्राणमा या त हाम्रो मनमा हामी फसी पठाउँछ, हाम्रो मनले पाप गरी पठाउँछ। कोही कोही बेला हामी दुःख पीडामा पर्छौँ, कोही कोही बेला हामी केही शत्रुको जालमा फसी पठाउँछौँ इत्यादि कुरा। तर तीबाट पनि परमेश्वरले हामीलाई मुक्ति दिनुहुन्छ या त त्यहाँबाट पनि मुक्त गर्नुहुन्छ भन्ने यहाँनिर भनेको छ। अनि दोस्रो भागमा म पस्दैछु। दोस्रो भाग चाहिँ 6 पददेखि उसो, 6 पददेखि 9 पदसम्म तपाईँले पढ्नु भने यहाँ पाउनुहुन्छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूका विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। सो म 6 पददेखि उसो यसलाई अलिकति व्याख्या गर्दैछु। मैले पहिलो 3 देखि 5 पदसम्म तपाईँलाई बताएँ, नयाँ जन्मद्वारा हामीले जीवित आशा पाएका छौँ, स्वर्गको उत्तराधिकारी भएका छौँ। अनि त्यो उत्तराधिकार चाहिँ कहिले नओइलाउने, कहिले पनि नष्ट भएर नजाने कुरा बताएको छ भने मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ, यो पहिलो पत्रुसमा चाहिँ 3वटा थिम पाइन्छ। त्यो चाहिँ हो सङ्कष्ट, पवित्रता र मुक्ति। सो अब हामी यो सङ्कष्टको थिमलाई, सफरिङको थिमलाई हामी हेर्दैछौँ। यो सफरिङको जुन सङ्कष्टको मुख्य विचारलाई हामी अलिकति यसलाई बढाएर हेर्दैछौँ यहाँ भित्रबाट। अनि यहाँनिर के भन्छ भनेदेखि चाहिँ तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूको विभिन्न किसिमको कष्ट भोग्नु, सरी, तिमीहरूले कष्ट भोग्नु पर्दछ। यहाँनिर हामी कोही कोही बेला एकदमै एक्साइटेड हुन्छौँ, हामी त क्रिस्चियन हौँ, हामी त विश्वासी हौँ, हामीलाई केहीले पनि छुँदैन। अनि एक प्रकारले हो, परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। तर अर्को प्रकारले बाइबल धर्मशास्त्रले बताउँछ कि सङ्कष्टहरू पनि आउँछ। प्रभु येशू आफैले पनि भन्नुभयो, संसारमा तिमीहरूलाई धेरै दुःख हुन्छ, सताइनेछौ, तर ढाडस गर, संसारलाई मैले जितेको छु। अनि सदा दिन हामी सङ्कष्टमै मरिरहनु पर्दैन, सङ्कष्टले थिचिरहनु पर्दैन, सदा दिन दुःख पीडाले थिचिरहनु पर्दैन। बेला बेलामा सङ्कष्टमा भएर जानु परमेश्वरको इच्छा हुन सक्छ, तर सङ्कष्टमा मर्नु चाहिँ परमेश्वरको इच्छा होइन। दुःख पीडामा मर्नु परमेश्वरको इच्छा होइन। तर सङ्कष्टभित्र जाँदै गर्दाखेरि त्यो सङ्कष्टले चाहिँ प्रभुका जनहरूलाई अझै पनि बलियो बनाउँछ, अझै पनि नयाँ बनाउँछ, अझै शक्तिशाली बनाउँछ भनेर भन्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सङ्कष्ट आउँदाखेरि चिन्तित भइरहनु पर्दैन। त्यो सङ्कष्ट पछाडि परमेश्वरको महिमा अवश्य पनि हुनेछ। दुःख कष्ट छ होला, पावलले पनि त्यही भन्छ, सङ्कष्टमा भएर हामी पार गर्नुपर्छ भनेर पावलले पनि भन्दछ। तर यहाँनिर के भन्छ भने एउटा प्याराडक्स भन्छ, एउटा विरुद्ध भाषा चाहिँ के छ भन्दाखेरि यो सङ्कष्टमा पनि तिमीहरू रमाउँछौ भनेर भन्दछ। मलाई थाहा छैन तपाईँलाई कतिको सङ्कष्टमा रमाउनु आउँछ। म भन्छु, म थुप्रैचोटि मैले अनुभव गरेको छु कि मेरो जीवनमा सङ्कष्ट आउँदाखेरि म रमाहट गरेको छु। किन? सङ्कष्ट आयो भनेर होइन, सङ्कष्ट पछाडि चाहिँ परमेश्वरको अझै ठुलो महिमा देख्न पाउनेछौँ, परमेश्वरको अझै शक्तिशाली काम देख्न पाउनेछौँ, परमेश्वरको अझै ठुलो ठुलो योजनाहरू पुरा हुने कुरालाई हामीले देख्न पाएका छौँ। सो यहाँनिर चाहिँ के भन्छ भने सङ्कष्ट चाहिँ थोरै समयको लागि हुन्छ। याद गर्नुहोस् है, थोरै समयको लागि। हामीले यो कुरो जान्नुपर्छ कि आज मण्डली विश्वासी प्रभुका जनहरू जो अघि सुरुमा लेखिएको छ है, परमेश्वरको प्रभु येशू ख्रीष्टको वचनको सुनाइद्वारा, प्रभु येशू ख्रीष्टको के अरे पवित्र आत्माको छिप्काइद्वारा अलग गरेको, परमेश्वर पिताको पूर्व ज्ञान अनुसार अलग गरेका मानिसहरूलाई यो सङ्कष्टमा पर्नु पर्दाखेरि पनि सङ्कष्ट चाहिँ थोरै समयको लागि मात्रै हुन्छ, सदाको लागि हुँदैन। अनि म भन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु, यदि हामी धेरैभन्दा धेरै समयसम्म सङ्कष्टमा परिरहेका छौँ भने हामीले त्यसलाई विचार गर्नुपर्छ, किनकि सङ्कष्टमा भए तापनि सङ्कष्टको चाहिँ एउटा उद्देश्य हुन्छ, अनि त्यो उद्देश्य चाहिँ सदाको लागि हुँदैन। सदाकालको लागि हामीलाई सङ्कष्ट परमेश्वरले योजना गर्नुभएको छैन, तर सङ्कष्ट चाहिँ छ। तर सङ्कष्ट कस्तो छ, सङ्कष्टले के गर्छ त भन्दाखेरि पहिलो कुरो सङ्कष्ट चाहिँ छ है, तर त्यो टेम्पोररी छ, क्षणिक छ, त्यो सदाको लागि छैन, त्यो दीर्घकालीन छ। अनि दोस्रो कुरो चाहिँ सङ्कष्ट चाहिँ बिना उद्देश्यको छैन। कुनै पनि प्रभुको जनहरूले सङ्कष्ट भोग्नुपर्छ भने त्यस पछाडि एउटा उद्देश्य हुन्छ। हामी भजन सङ्ग्रहमा सायद होला के हितोपदेशमा हामी पाउँछौँ कि धर्मी जनहरूले थुप्रै सङ्कष्ट भएर जानुपर्छ, तर परमेश्वरले नै उनीहरूलाई छुटकारा दिनुहुन्छ भन्छ। हामीले परमेश्वरको छुटकारालाई देख्नु हो भने हामी सङ्कष्ट भएर जानुपर्छ। परमेश्वरको मुक्तिलाई, आत्माको मुक्ति होइन, तर हाम्रो सोल या त हाम्रो जीवनको कतिवटा अल्मल्याउने कुराहरू है, सङ्कष्टहरू जो कुरोहरू छ त्यो कुरो बिना हामी परमेश्वरको साँचो मुक्तिलाई देख्न सक्दैनौँ। यसैले गर्दाखेरि के भन्छ भने सङ्कष्ट यहाँ आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ भनेर भन्छ। हाम्रो विश्वास चाहिँ कस्तो अरे भन्दा सुन पनि खारिँदै जाँदाखेरि टल्किँदै जान्छ, फेरि खार्यो अझै टल्किन्छ, झन् खार्यो झन् टल्किन्छ, तर पनि सुन नाश हुन्छ, त्यो एक दिन सकिन्छ। तर हाम्रो विश्वास चाहिँ है प्रभुको जनको, परमेश्वरले अलग गर्नुभएको प्रभुको जनको विश्वास चाहिँ जति खारे पनि त्यो नष्ट हुँदैन, जति नै सङ्कष्टमा परे पनि त्यो नष्ट हुँदैन। कहिले पनि नष्ट नहुने किसिमको विश्वास परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो विश्वास चाहिँ कहिले पनि नष्ट भएर जाँदैन। सुन चाहिँ सकिन्छ, नष्ट भएर सकिन्छ, तर विश्वास चाहिँ नष्ट भएर जाँदैन। अनि तेस्रो कुरो, पहिलो कुरो मैले बताएँ सङ्कष्ट क्षणिक हुन्छ, टेम्पोररी हुन्छ, थोरै समयको हुन्छ। दोस्रो कुरो सङ्कष्ट चाहिँ के अरे हाम्रो विश्वास चाहिँ सङ्कष्टको कारणले गर्दा नाश हुँदैन। अनि तेस्रो कुरो चाहिँ त्यो सङ्कष्ट पछाडि सुन्नुहोस् है, के भन्छ भने तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्। तपाईँ र मेरो विश्वास चाहिँ प्रमाणित हुनुपर्छ, जाँचिनुपर्छ। It has to be tested. त्यो टेस्ट हुनुपर्छ। र येशू ख्रीष्ट प्रकट हुनुहुँदा, उहाँ आउनु हुँदाखेरि चाहिँ के भन्छ, प्रशंसा, महिमा र आदरका योग्य बनोस्। तपाईँ र मैले जब सङ्कष्ट भोग्नुपर्छ, त्यो कुरोले चाहिँ येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ हाम्रोबाट, मण्डलीबाट, हाम्रो जीवनबाट आदर, प्रशंसा र के पाउँछ, प्रशंसा, महिमा र आदरको योग्य भन्नाले प्रभु येशू ख्रीष्टले चाहिँ त्यति बेलामा चाहिँ आज हामी सङ्कष्टको भोगाइको कारणले, सङ्कष्टमा स्थिर भएको कारणले गर्दा येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि, उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ महिमा, प्रशंसा र आदर पाउनुहुनेछ। सो हामीले जान्नु पर्यो कि सङ्कष्ट चाहिँ व्यर्थमा होइन आज। अनि तपाईँ भन्दै हुनुहुन्छ होला आज किन यो सङ्कष्टको कुरा गर्दैछ, यो सङ्कष्ट के हामीले सङ्कष्ट पाएको छैनौँ जस्तो म लाग्छ होला, तर म भन्छु आज विश्वव्यापी मण्डलीमा सङ्कष्ट आएको छ, सफरिङ आएको छ है। हामीलाई थुप्रो, मैले हिजो भन्दै थिएँ, हिजो प्रार्थनामा के आजको यो आइसोलेसनले है, पुरानो नियमतिर पनि बाइबलमा लक्ष्य प्राय आइसोलेसनको कुरा पाउँछौँ, या त आफूलाई अलग गरेको कुरा पाउँछौँ। परमेश्वर आफैले थुप्रोजना मानिसलाई अलग गर्नुभएको छ। अनि त्यसरी नै मण्डली आजको चर्चलाई परमेश्वरले अलग गराउनु भएको एक प्रकारको हामी महसुस गर्छौँ। कमसेकम अरूसँग हेलमेल नभएर, कमसेकम घरभित्रै रहेर आइसोलेट गरेर बसेको अवस्था हामी आफैले भेटाइरहेका छौँ। मोसालाई परमेश्वरले आइसोलेट गर्नुभयो, एलियालाई आइसोलेट गर्नुभयो है, दाउदलाई आइसोलेट गर्नुभयो, शद्रक मेशक अबेदनगोलाई पनि, येशू ख्रीष्ट आफै पनि आइसोलेट हुनुभयो, मरुभूमिमा जानुभयो। अनि यति बेलामा आइसोलेसनको कारणले या त आफूलाई अलग गरेर बसेको कारणले गर्दाखेरि मैले हिजो के भन्दै थिएँ, मलाई एउटा महसुस भइरहेको थियो कि त यो आइसोलेसनको कारणले गर्दाखेरि हामीलाई कि त वृद्धि गरायो, या त हामीलाई अझै पनि परमेश्वरमा नजिक बनायो, या त कतिजनालाई टाढा बनायो। कसरी टाढा बनायो? कतिलाई आज सायद त्यो जुममा प्रार्थना हुँदैछ, सेवा हुँदैछ भन्ने कुरो थाहै छैन, अब सेवा जानु पाएको छैन, परेको छैन, ढुक्कै पनि छ, कतिजनालाई मग्न छ अहिले। तर वास्तवमा उनीहरूलाई परमेश्वरदेखि टाढा लगिरहेको पनि छ। कतिवटा मण्डली सेलाएर गइसक्यो, कतिवटा मण्डली आज यस्तो प्रकारको हामी न्युजतिर सुन्दैछौँ, फेरि मण्डली चर्चमा फर्केर आउनेवाला छैन कति विश्वासीहरू, यस्तो पनि हामी सुन्दैछौँ। किन? जरुरत पर्नु छोड्यो अब चर्च, यस्तो पनि अवस्था आउँदैछ प्रिय। यस कारणले गर्दाखेरि हामीले सङ्कष्टलाई हेलचेक्राइ गर्नु पनि हुँदैन, अनि सङ्कष्टमा हामी बिलना गर्नु पनि पर्दैन है, हामी शोकित हुन पनि पर्दैन, किनभने यो सङ्कष्टको कुरा बाइबलमा उल्लेखित छ। तर यो सङ्कष्टमा हुँदै जाँदाखेरि तपाईँ र मैले एउटा कुरोमा गर्व मान्नुपर्छ कि आज हामीले त के सङ्कष्ट भोगेका छौँ। तपाईँले हेर्नुभयो भने सारा संसारमा आज मण्डलीमा कति धेरै सङ्कष्ट आएको छ, कति दुःख पीडा छ, सतावट छ। हामी यसरी खुल्लम खुल्ला आराधना गर्न पाएको छैन, मानिसहरूको ज्यान मारिएको छ, काटिएको छ, भालाले रोपिएको छ, यस्तो सङ्कष्ट छ। तर हामी आज अलिकति भए पनि येशूको सफरिङमा सहभागी हुन पाएका छौँ। हामीले यो भन्नुपर्छ कि प्रभुमा भएर पनि हामीले सङ्कष्ट पाउनु भोग्नु चाहिँ के हो? येशूसँग अलिकति भए पनि सफरिङमा हो, येशूको सङ्कष्टमा सहभागी हुनु हो। अनि यति बेला हामी चाहिँ गनगन गर्नु होइन, यति बेला हामी चाहिँ दुःख पीडा मान्नु होइन, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु तपाईँले म योभन्दा कति ठुलो सङ्कष्ट सहनुभयो, कति ठुलो पीडा सहनुभयो भनेर परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा छ। अनि म तेस्रो भागमा जाँदैछु, त्यहाँ चाहिँ थोरै म छोटकरी बताउँछु। 10 देखि 12 पदसम्ममा यहाँनिर के भन्छ भनेदेखि यो आजको दिन, यो अनुग्रहको दिनलाई पर्खेर बिते। पुरानो नियमका अगमवक्ताहरू आजको यो महिमित समय है, आजको यो अनुग्रहको समयलाई पर्खिँदा पर्खिँदै उनीहरू बितेर गए। तर पनि उनीहरू चाहिँ एकदमै एक्साइटेड थिए, उनीहरू उत्सुक थिए यो दिनलाई देख्नका लागि। तर परमेश्वरलाई धन्यवाद होस्, यहाँनिर 12 पदमा के भन्छ भने चाहिँ तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। हेर्नुहोस्, पूर्वजहरूले हाम्रा जति पनि हामी अगाडिका अगमवक्ताहरूले तपाईँ र मेरो निम्ति काम गरिरहेका थिए, हाम्रो निम्ति सेवा गरिरहेका थिए। यो दिनको प्रतीक्षा गर्दा गर्दै, यो अनुग्रहको दिनको प्रतीक्षा गर्दा गर्दै तपाईँ र मेरो निम्ति बाटो बनाउँदै थिए। परमेश्वरलाई धन्यवाद दिनुपर्छ पुरानो नियममा भएका अगमवक्ताहरूको लागि। उनीहरू प्रतीक्षा गरेका थिए, कहिले आउँछ येशू, कहिले आउँछ येशूले चाहिँ हाम्रो निम्ति दुःख सङ्कष्ट भोग्नुहुन्छ भनेर चाहिँ उनीहरूले प्रतीक्षा गरिरहेका थिए। तर पनि उनीहरूले देख्न पाएन। तर यहाँनिर यसरी भन्छ कि उनीहरू पनि मात्र होइन, स्वर्गदूतहरू पनि एकदमै एक्साइटेड थिए भनेर भन्दछ। र यहाँनिर हामीले के जान्नुपर्छ भने हामी प्रभुमा छौँ भन्दैमा हामीलाई सङ्कष्ट दुःख पीडा दुःख पीडा आउँदैन भन्ने होइन, तर आउँछ। आए तापनि परमेश्वरले हामीलाई त्यसबाट मुक्त गर्नुहुन्छ। दुःख पीडा सङ्कष्टमा परमेश्वरको योजना छ है। परमेश्वरले त्यसभित्रबाट केही सिकाउन चाहनुहुन्छ। अनि त्यसभन्दा बढ्ता गरिकन म तपाईँहरूलाई त्यही पहिलो पत्रुस 5:10 पदबाट, त्यही पहिलो पत्रुस 5:10 पदबाट तपाईँलाई म बताएर म अन्त गर्नेछु। सबै अनुग्रहका परमेश्वरको ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि, सुन्नुहोस् है, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। बुझ्दै हुनुहुन्छ? यहाँनिर के भन्दैछ, तीनवटा कुरो छ सङ्कष्टको पछाडि। त्योभन्दा अझ अलिकति अगाडि म पनि बताउन चाहन्छु। 4:12-13 पद म पढ्दैछु। पहिलो पत्रुस 4:12-13 पद पनि म पढ्दैछु। प्रिय हो, तिमीहरूलाई पारा गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा, सुन्नुहोस् है, तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमामा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यहाँ के भन्छ, ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। आज हामी सङ्कष्टमा रमाउन सकेनौँ भने येशू महिमामा प्रकट हुनुहुँदा हामी रमाउन सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? यसले गर्दाखेरि आज हामी सङ्कष्ट पर्दाखेरि रमाऊ भनेर भन्छ है। सङ्कष्टमा पर्दाखेरि तिमीहरू रमाऊ, ताकि येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि चाहिँ तिमीहरू त्यहाँनिर पनि आनन्दित हुन सकोस्, रमाउन सकोस्। अनि आज सङ्कष्ट, आज हामीले आजको आधुनिक अहिलेको वर्तमान परिस्थितिलाई हेरेर मण्डलीमा सङ्कष्ट छैन भन्न सकिँदैन। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सङ्कष्टले तपाईँलाई तिखार्दैछ, यो सङ्कष्टले तपाईँलाई बनाउँदैछ। जो सजग है, जो होसियारी विश्वासीहरू, जो चेतनशील भएका विश्वासी, जो चाहिँ जसले परमेश्वरको आत्मालाई बुझ्छ, परमेश्वरको वचनलाई बुझ्छ, परमेश्वरको कामलाई बुझ्छ, उनीहरू सचेत भइरहेको छ, जागो भइरहेको छ, आत्मामा जलवन्त भइरहेको छ, प्रज्वलित भइरहेको छ। त्यही कारणले भन्छ सङ्कष्ट पछाडि चाहिँ पहिलो पत्रुस 5:10 भन्छ, दोस्रो भागमा तिमीहरूले केही बेर कष्ट भोगेपछि, तिमीहरूले केही बेर सफर गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरू उहाँले नै, सुन्नुहोस् है, उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ। मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ यो कुरो। तपाईँलाई कतिको यसले उत्सुक, एक्साइटेड बनाउँछ मलाई थाहा छैन। सङ्कष्ट पछाडि, सङ्कष्टको भोग पछाडि उहाँले नै, उहाँसँग हामी जोडिरह्यौँ भने, उहाँसँग प्रार्थनामा लागिरह्यौँ, उहाँसँग हामी सम्बन्ध गाँसिराख्यौँ भनेदेखि उहाँले हामीलाई फेरि पनि नयाँ पार्नुहुनेछ। पहिलो कुरो। दोस्रो कुरो, हामी हल्लिने किसिमको थियो भए पनि, हामी फ्यातुलो थियो भने पनि उहाँले हामीलाई स्थिर गराउनुहुन्छ। अनि तेस्रो कुरो चाहिँ उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ। तपाईँलाई यो कुरो मन पर्यो? उहाँले हामीलाई नयाँ, स्थिर र शक्तिशाली बनाउनुहुन्छ। सङ्कष्टले मान्छेलाई शक्तिशाली नै बनाउँछ। सङ्कष्ट पछाडि जब प्रभुको पवित्र जनहरू प्रभुमा समर्पित भएर अगाडि बढिरहन्छ, त्यो मान्छे नयाँ हुन्छ, स्थिर हुन्छ अनि शक्तिशाली हुन्छ। यसैले म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँ आज यो सङ्कष्टको भोग बराबर, सामेल बराबर तपाईँ हामी घर घरमा बसेर प्रभुलाई आराधना गरिरहेका छौँ। हामीले एक दुसराको सङ्गति पाएको छैनौँ, यद्यपि हामी जुमहरू, युट्युबहरूबाट, फेसबुकबाट गर्दैछौँ, तर त्यो चित्त बुझ्दो छैन जे भए पनि। तर त्यस पछाडि त्यसमा भए त, त्यस्तै परिस्थितिमा भए तापनि हामी हार खाएका छैनौँ, पछि हटेका छैनौँ, निराश भएको छैनौँ, थकित भएका छैनौँ। यो कारणले गर्दाखेरि तपाईँलाई फेरि पनि परमेश्वरले नयाँ बनाउँदै हुनुहुन्छ, तपाईँलाई अझै स्थिर बनाउँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले शक्तिशाली बनाउँदै हुनुहुन्छ। अब तपाईँद्वारा परमेश्वरको काम अझै शक्तिशाली हुन लागेको छ। र म यही तपाईँलाई एन्करेज गर्न चाहन्छु कि तपाईँ एउटा सजीव, एउटा सजग, एउटा अलर्ट भएका चेतनशील विश्वासी हुनुहुन्छ भने तपाईँ यो भोग पछाडि, सङ्कष्टको भोगाइ पछाडि चाहिँ परमेश्वरले नयाँ काम गर्न लाग्नु भएको छ, जसको लागि तपाईँले परमेश्वरले शक्तिशाली बनाउँदै हुनुहुन्छ। यो कुरोको ख्याल राख्नुहोस्। तपाईँ त्यसको खोजी गर्नुहोस्, के त्यो शक्तिशाली काम हुन लागेको छ, के हुन लागेको छ त्यो नयाँ काम, के हुन लागेको छ त्यो स्थिर काम। तपाईँले हेर्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, तपाईँको जीवनबाट प्रभु अवश्य पनि हुँदै हुँदै जानेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर।